ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वराय नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः।
बिहान पुरै भोज त त्यही हो।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमः। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूको सामु प्रत्येक दिन हामी हिन्दू टिभी मार्फत महिनाभर श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गराइरहेका छौँ। आज पनि म यहाँहरू सामु श्री स्वस्थानी व्रत कथाको 24औं अध्याय लिएर उपस्थित भएको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्र ज्योति नगरमा बरैको घरमा गएर मेरा घरमा सप्त ऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु, यो धागो तपाईँ लिएर मलाई पान दिनु। यति गोमा ब्राह्मणीले भनेको सुनि बरैले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भएको पान सबै हिजो मैले बेचिसकेँ। ए राजन नपत्याई हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडो उघारी देखाइन्। तब राजन भाँडाभरि पान भएको देखे, के आश्चर्य हो। अनि गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्त ऋषिहरू आएका छन् घरमा, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी बहुत शर्म मानी तिमी धन्य हो, त्यो धागो पनि म लिन्न। पान लगी ऋषिहरूलाई खान देऊ भने अब आधा पान ल्वाङ सुपारी समेत दिई। गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी दिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गर्ला भनेको म पापिनीका हातमा को पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी बहुत चिन्तित भई विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी राजन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यानमा चर्खा आदि राखी अब श्री परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्र च्याती च्याउन लाग्दा ओछ्यान चर्खा इँटा धनु मुख्याञ्जल राखेको एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भएर एक्लै कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालकको सुन, शब्द ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी मलाई उपदेश गरी गए। त्यही व्रत गरी स्वस्थानी परमेश्वरको कथा भनेको कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि होइन, सुन्ने कोही नभएको हुँदा ओछ्यानमा चर्खा र धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरू आफूहरूलाई दिउँसो खान भनी लागेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। सो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य टन्न हुँदै गयो। ता उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयारी गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखको समुद्रबाट पार गर। फेरि मेरो छोरो नवराज आफ्नो बाबुको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई श्री महादेवले भिक्षुक रूप भई डम्बरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिनुहोस्। हे करुणामय, तपाईँ धन्य हुनुहुन्छ। ब्रह्माण्डको सृष्टि स्थिति संहार कर्ता पनि हजुर नै हुनुहुन्छ। हे पिनाकधारी, हे अनन्त मूर्ति शेषनाग, हे राजन, त्यसकारण यो प्रकारले स्तुति गरी अर्घ दिन् र कोटि प्रणाम गरिन्। अब भित्र गएर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 पुड्का सुपारी, सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिका बीचमा जाग्न बसिन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसे। हे आमा भनी बोलाए। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनि चिनिन्द्र चाँडै उठी बाहिर आई भित्र डाक्न लागिन्। बडो प्रीतिले काक्रोले, हे पुत्र, तिमी कुशल छौ, तिम्रो बाबुको पिताको खबर छ के? सोधिन्। नवराज भन्छन्, आमा, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषिहरूको आश्रममा पुगे। गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने, म पनि हेर्न गएँ, हाडहरू रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी आमा श्रद्धापूर्वक मैले काजक्रिया गरेँ। घर आउँ भनी आउन, घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी आमा राजाको सेवा गरे। राजाले केही द्रव्य दिए र आमा हजुरको चरणमा आए, मैले दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अब अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षकी मेरो विवाह गराए। यो अयोग्य भयो, यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कहाँ गयौ? तिमी बिना मेरो प्राण कसो गरेर होला? जहाँ तिमी गयौ मलाई पनि त्यहीँ लैजाऊ भन्दै मूर्छा परी रुन लागिन्, शोक गर्न लागिन्। अनि नवराज भन्छन्, आमा शोक नगर्नु, यो संसार यस्तै छ, जन्म मृत्यु नै हो। हामीले आमाको घरबाट आउँदा स्वीकार गरेको के हो? मृत्यु हो। मृत्यु स्वीकार नगरी जन्मिन पाइँदैन। त्यसकारण जन्मेपछि को मर्दैन र आमा, तपाईँ शोक नगर्नुहोस्। मेरो मुख हेर्नु, तपाईँकी बुहारी कहाँ छ? यति दिनसम्म के खानु हो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल चन्दन धूप नाना सुगन्धको वासना आउँछ आमा, के काम गर्नुभयो? आज्ञा होस् आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी नवराजलाई भन्छन्, हे बाबु छोरा, थाकिकन आयौ, भोक पनि लाग्यो होला, खाना खाऊ बाबु। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिइन्। मनले सम्झी दुःख काटिरहेकी थिए। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडा दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। त्यही उपदेशले मेरो छोरो नवराज तिमी चाँडै आइपुग, दुःख नाश होस् भनी श्री परमेश्वरी स्वस्थानीको व्रत बसिन्। त्यसै गरी जागरण बसेकी आज पूर्ण भयो। अब तँलाई पनि बाबु त्यही महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति दिने, परलोकमा मोक्ष दिने भनी सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भयो। नवराज ब्राह्मणले भने, आमा तपाईँ धन्य हुनुहुन्छ, यसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ आमा, अब म गङ्गामा गएर स्नान गरी आउँदछु। यति नवराजले भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई। स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तिम्री माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आज हामी सन्तोष भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा पनि छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश भई राज्य अभिषेक तिमीलाई दिउँला, राजा तिमी हौ। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला दिव्य रूप भएको, गरुड वृषभ वाहन भएका, तीन आँखा भएका, हे राजन दक्षलाई दण्ड दिनेवाला, समुद्र मन्थनमा हे राजन विषपान गर्नेवाला, हे राजन आज मेरो सबै पाप हरण गरिदिनु भयो, म माथि दया गरी तपाईँले मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। त्यसकारण मैले आमाको घरबाट जन्म लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्तो भने दुष्टहरूको नाश गर्ने, साधुको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी प्रणाम छ।
तपाईँको क्षेत्र एकदम
यसरी प्रार्थना गरेपछि अब हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर गए।
त्यतिखेर
त्यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे छोरा, आज त अति तेजस्वी छ।
प्रशासनले मिलाएर
त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो, देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु छोरालाई। यति आफ्नी माताले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाई। हे आमा, तपाईँको तपस्याका प्रभावले म आज यस्तो भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी खुसी भई भन्छन्, हे बाबु छोरा, मेरो पुत्र चाँडै आइपुगोस् भनेर मैले श्री स्वस्थानीको व्रत बसेथिएँ। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छ ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्। त पनि सधैँ भगवानको भक्तिमा चित्त लगाएस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 पुड्का सुपारी समेत सगुन समेत र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हाओस् भनी माताजीको चरणमा प्रणाम गरी लावण्य नाम गरेको देशमा जाँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा स्वस्थानी व्रत कृत नाम चतुर्विंशोऽध्याय। हरये नमः। ॐ वा उपनयतु मंगलवः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
वन्दिता सा पातु सरस्वती निशाग्रपाय कायेन वाचा
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा नुसिध्यति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।
नमः नमः।